यो तिनजनाको नाता अजीब रहोस् अरे। Thank you Kirati. Right way हिँड्दा खुसी मिल्छ, सबै साथ मिल्छ हो। जान्छ अरे। हो त बहिनी, पोखरा आउनु दिदी, अब आउँछु।
अब तपाईँहरूलाई हाम्रो तिनजनाको लाइफ कता भागौँ कता भागौँ भयो, त्यो भएर एकै ठाउँमा। माया गर्ने हो, सम्झाउने हो, गाली गर्ने हो। त्यही त हो नि, कति कुराहरू यस्तै हुन्छ भाइ। अब सम्झाउँदा सम्झाउँदा नलागेपछि कहिले काहीँ कराउन पर्छ, त्यही भएर कराइयो, यस्तै भयो। लाइभमा बिचरा मेरो लाइभमा पुरानो लाइभ कि नयाँ लाइभ,
पुक्कु पुक्कु मेरो भाउजू हुन नसके कि पुक्कु।
यो तिनजनाको नाता अझै माया।
छ्या, म त के गर्ने।
छ्या, यसको फोन त कति आउँछ मन्त्री जस्तो यार, आफ्नो त कसैले फोन गर्दैन। कहिले काहीँ हाँस्नु न, उनीहरूको नि मुड फ्रेस हो, शत्रु खुब हाँसे रे।
भाइ एकछिन पख, म त यतालाई हल हल गरेर आउँछु है दुध खुवाएर।
मन्त्री रे कति ठुलो मन हजुरको रे। होइन यस्तो कुरामा, ए सानो कुरामा अल्झिराख्नुहुन्न क्या, यस्तो झ्याउलाउँछ म त भाइ एउटै कुरामा क्यार क्यार।
बडा महारानी, ए
त्यसलाई रुवाएर हामीले के पाउँछौँ र, हामीले त
तपाईँले दुईजना खेल्दै गर्नु त। ओइ रमा, त खेल्दै गर्दा म आउँछु यहाँ, मेरो दुध खुवाउनु पर्ने भयो।
ल ल म रुँदै है रे हो र नरुनु भाइ,
तिमीले कहिले बिहायो र फेरि दुध खुवाउने भन्छ ल।
छोराको फोन आयो होला क्या। यस्तो हो कि साथीहरू, म चाहिँ कस्तो छु भने म एकदम मन भएको मान्छे छु। हाम्रोमा बडा महारानी शिष्य भने मुखको मात्रै छु, मनको एकदम फराकिलो मान्छे हो। मान्छेबाट गल्ती भयो, मैले गल्ती गरेँ, अब मलाई गल्तीको एहसास भयो, अब मैले जे गरेँ त्यो ठिक थिएन भनेपछि मान्छेलाई रुवाइराख्नु हुँदैन क्या। उसको पनि त मन हो नि, उसलाई रुवाएर हामी कसरी खुसी हुन सक्छौँ र? ऊ कति रुइरहेको छ, हामीलाई कति पीडा भएको छ क्या। अब रिस उठ्यो भन्यौँ केही शब्द, फेरि ऊ रुइराख्दा हामी खुसी हुन चाहिँ सकेनौँ क्या, होइन र बडा महारानी? त्यही हो, किनकि म चाहिँ त्यस्तो, हामी चाहिँ यस्तो मान्छे हो कि अब कसैलाई रुवाएर खुसी हुन्न। अस्ति त्यो कहाँ ऊ त्यो अर्की रोकी थिए भन्दा पनि किन रोयो होला भन्ने मान्छे हो। अब ऊ त हाम्रो साथी हो अनि। ओके माया, रिस उठ्छ माया, कतिपय कुराहरू भने जस्तो नहुँदा चित्त दुख्छ क्या, अनि दिक्क लाग्छ अनि रिस उठ्छ।
भावुक हुनुभयो हजुर नि, रोन्स भएको महारानी नाना, म खुसी छु, thank you.
फेरि अनि ऊ कति धेरै रुयो नि त, रुएपछि त माया लाग्यो भाइ।
आजबाट म धन्यवाद धन्यवाद हजुर।
हाम्रो मनसाय रुवाउने थिएन, हाम्रो मनसाय चेन्ज गराउने थियो, त्यही हो क्या।
भएको thank you so much. बेइज्जत गरेर सिधा औँलाले घिउ आएन भने बाङ्गो पार्नुपर्छ।
कहिलेकाहीँ सम्झाउँदा लाग्दैन, गाली गर्नुपर्छ, के गर्नु त नि।
बनायो भने चाहिँ नि घिउ आएन, लोत्त औँलामा छिरेर यसरी नै निस्क्यो भने के गर्नु त, यसो अड्किनु पर्यो घिउ
यस्तो अड्काउनु पर्छ।
भनेर नि यसो औँला लगाएर यसो तानेको त ल्वात्तै आयो घिउ। भयो। अब उत्तर चाहियो,
खुसी लाग्यो तिनजना मिलेको देखेर, ओके मिलेको राम्रो खुसी लाग्यो अरे।
उत्तर पाइयो कि पाइएन? सिधा औँलाले घिउ आएन नि बाङ्गो पार्नुपर्छ, सबैलाई थाहा छ यो कुरा। हो, बाङ्गो पारेको पार्यो अनि घिउ आयो।
घिउ आयो, सकियो। यस्तो त्यस्तै हो क्या। मलाई चाहिँ के हामीलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ मेरो आफ्नो के भन्छ व्यक्तिगत नितान्त आफ्नो विचार राख्छु है। मलाई चाहिँ कसैलाई दुःख दिएर कसैलाई रुवाएर मेरो कारणले कोही दुखी होस् लाग्दैन। हामीले जे होस् बडा महारानी मैले देखाएको बाटो एकदम राइट थियो, मलाई त्यो लाग्छ। कतिपय कुराहरू
नौटङ्की तिमीलाई नौटङ्की, तिमी जस्तोले नौटङ्की देख्ने।
हामीलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि अनि अब उसलाई हामीले सम्झाउँदा लागेन, सम्झाउँदा लागेपछि रिस उठ्यो, साथ छोड्यो। साथ छोड्दा पनि कतिपय साथीहरूको त्यस्तै खालको कमेन्टहरू आयो, युज गरेर छोड्यो टाइपको आयो। त्यसपछि मैले के भने भने मैले उसलाई छोड्नुको रिजन यो भने होइन, अब अहिले उसलाई रुवाउँदा म खुसी हुँदिनँ क्या, हामी दुवै खुसी छैनौँ क्या ऊ रुँदाखेरि। उसको एक थोपा आँसु झर्छ, हाम्रो तिन थोपा आँसु झरेको छ क्या, हामी कति दिन भयो खाना खाएको छैनौँ क्या। त्यही हो, मान्छेबाट गल्ती हुन्छ, मैले गल्ती गरेँ, अब म यो बाटो हिँड्दिनँ भनेपछि मलाई चाहिँ मौका दिनुपर्छ जस्तो लाग्यो। पटक अब पहिला के भएको कुरा होइन, हामीसँग जोडेपछिको अब पहिलो गल्ती हो। पहिला त उसको पटक पटक धेरैचोटि गल्ती भयो, अब अहिलेको चाहिँ अहिले हामीसँग जोडेपछि त पहिलो गल्ती हो। अब म चाहिँ उसलाई के भन्छु भने, म चाहिँ उसलाई यसरी अहिले चाहिँ यसरी लिएँ कि अब सही गर्छ, सही गर्छ राम्रो होला, गल्ती गर्छ नराम्रो होला, उसको आफ्नो भाग्यको फल हो होइन। अब जे गर्छ गर्छ क्या होइन। मधु, हामीले पर्सनल कुरा लाइभमा लिन चाहेको होइन। मैले चाहिँ उसलाई सम्झाउँदा सम्झाउँदा नलागेपछि चाहिँ मैले उसलाई 3-4 दिनदेखि चाहिँ वास्तवमा नितान्त उसको साथ छोडेको हुँ। अनि मलाई चाहिँ अब यो पब्लिकमा चाहिँ सबैको क्वेसन के भयो, मिनालाई किन छोडिस्, भाइरल भएर छोडिस्, स्वार्थ पुरा भएर छोडिस् भन्ने कुराहरूमा चाहिँ मैले उसलाई चाहिँ यो कारणले छोडेको भनेर मलाई उसलाई कारण दिँदाखेरि चाहिँ फेरि मै नराम्रो भएँ कि, फेरि कारण दिँदा चाहिँ दिदी नराम्रो हुन पुग्यो क्या। फेरि मेरो मनसाय थिएन कि उसलाई मन दुखाउने, उसको आँसु खसाल्ने मेरो त्यो मनसाय थिएन। जो रुएपछि मलाई साह्रै दुःख लाग्यो कि, त्यही हो, मैले गल्ती गरेँ। अब यो भयो भनेपछि चाहिँ कस्तो नमजा लाग्यो। अब मलाई चाहिँ उसलाई दुखी बनाउनु मेरो मनसाय होइन, उसलाई खुसी बनाउँछु भनेर हिँडेको मान्छे हो म चाहिँ है। अब बडा महारानी रोएको 3 दिन 4 दिन भइसक्यो।
मैले नौटङ्की केही पनि गरेको छुइनँ, म जेन्युन थिएँ, चित्त दुखेको थियो, सहनु आफूलाई सकेन, मैले निकालिदिएँ।
लाइभ नभनिदिनु है अब चाहिँ। ओके नानी टेन्सन नगर
अब तिमीलाई नौटङ्की लाग्छ,
कान्छी। अब म के गर्ने दिदी, आफ्नो तरिकाले जे कुरामा खुसी हुन्छ, अब आफ्नो तरिकाले खुसी हुन्छ त्यही भन्छु म चाहिँ।
नौटङ्की।
अब म उसलाई यो बाटो हिँड पनि भन्दिनँ, यो बाटो त्याग पनि भन्दिनँ, म के पनि भन्दिनँ कि मान्छे हो। अब दिदी राम्रो बाटो हिँड्ने दिदीले भविष्यमा सुख पाउँछ, नराम्रो बाटो हिँड्ने दिदी आफूले दुःख पाउँछ होइन। त्यही भएर म दिदीलाई यो गर पनि भन्दिनँ, त्यो गर पनि भन्दिनँ, त्यही हो। उसलाई जे मन लाग्छ त्यही गर्छ। अब उसँग कति आफ्नो प्राइभेसीमा कुरा गरेँ, कति सम्झाएँ, कति बुझाएँ, कति कुराहरू एकदम चाहिने भन्दा बढी भएपछि यो पब्लिकमा पनि ल्याएँ होइन। अबको पाटो भनेको दिदीको आफ्नो मन विचार, जे मन लाग्छ उसको इच्छाले चल्छ, म केही भन्दिनँ, यो पनि गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ, त्यही हो। र म हाम्रो कारणले उसको आँखामा आँसु नआओस्, हाम्रो सिद्धान्त थिएन उसलाई रुवाउने, उसलाई राम्रो वे डोर्याउने हाम्रो सिद्धान्त थियो। अब भुलचुक कहाँ कसरी अब हामीले उसलाई रुवाउन पुग्यौँ, उसको मन दुखाउन पुग्यौँ, त्यसको लागि पनि अब हामी एउटा यस्तो साथी हो कि बटा महारानी सिसले भनेको कुरा पनि कहीँ नराम्रो थिएन। अब रिसको बेलामा आवेशको बेलामा कसैले पनि पाती पर्दैन, केही शब्द भन्नु होला, तर त्यो कुरामा दिदी पनि छैन, दिदीले पनि मन दुखाएको छैन, मैले गल्ती गरेँ भनेकी छ होइन। मान्छेबाट गल्ती हुन्छ, सो यो कुरा यत्तिकै क्लियर आउट सकियो। अबको पाटो दिदी आफ्नो तरिकाले चलोस्, हामी आफ्नै तरिकाले चल्छौँ। हामीलाई चित्त हाम्रो देखाएको बाटै फलो गर्नुपर्छ भन्ने पनि छैन, त्यही हो। तर हाम्रो यो मनसाय थिएन कि दिदीलाई दुखी बनाउने र दिदीलाई रुवाउने, तर दिदी रुँदाखेरि दुःख लाग्यो क्या हामीलाई चाहिँ, हाम्रो कारणले रुए जस्तो लाग्यो क्या। गल्ती उसले गर्यो तर गल्ती फिल हामीलाई भयो कि हामीले गर्दा दिदी रोयो भनेर